दर्शकबिन, एकैछिन यो दृश्य हेर्नुहोस् त, हेर्दा सामान्य लाग्ने तर यही ठाउँ हो दुईटा बससँगै 65 जना यात्रुलाई सर्लाम सुर्लुम्म बगाउने पहिरो, जहाँ त्रिशुली नदीमा मिसाउँछ यही पहिरोले दुईवटा बससँगै 65 जना यात्रुलाई। यही ठाउँमा यति बेला हामी रिपोर्टिङका लागि आइपुगेका छौँ। आकाशबाट आउनुभयो कि धरतीबाट आउनुभयो?
म गाडीबाट आएँ देखिहाल्नु भने।
प्लेनबाट होइन है?
होइन, प्लेनबाट होइन, म गाडीबाटै आयो।
बेपत्ता भएका नागरिकहरूको आफन्तजनहरू जब यहाँ हुनुहुन्छ, यति बेला भरतपुरमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सरकारले, स्थानीय निकाय अथवा केन्द्र सरकारले चाहिँ मध्यनजर नगरेको, उहाँहरूलाई खाने बस्ने व्यवस्था पनि नदिएको भन्ने खालको गुनासोहरू छ। अहिले चाहिँ उहाँहरू व्यावसायिक सङ्घ संस्थासँग बसिरहनु भएको छ भन्ने कुराहरू छ। यसलाई के छ तपाईँहरूको अगाडिको प्रक्रिया?
मेरो विचारमा त्यतिखेर एउटा अन्यलको वातावरण थियो, त्यतिखेरको प्राथमिकता खोज उद्धार नै थियो।
भयो। एक पछाडि थोपर जानु त, छोड्नु त्यो सामान त्यहाँ छोड्नु।
बिस्तारै।
भयो?
हजुर, घटनास्थलबाट अब हामी यता देवघाटसम्म पुग्छौँ।
देवघाटसम्म पुग्नुहुन्छ है?
हजुर, आज बिहान बिहानै अब आज भेट्ने चान्सेसहरू अलिक बढी हुन्छ।
दर्शकबिन, घटना घटेको पाँचौँ दिन भइसक्यो। नेपालको उद्धारकर्मीको टिमहरू, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीको टिम देख्न सक्छौँ त्रिशुली नदीमै हुनुहुन्छ। यति बेला उहाँहरूको खोजी कार्य निकै नै तीव्रता बढिरहेको छ। आजसम्म 15वटा शव भेटिएको छ भने दुईवटा बस भेटिएकै छैन। उहाँहरूको खोज्ने कार्य अझै तीव्र छ। प्रत्यक्ष रूपमा हामी यहीँबाट जोडिरहेका छौँ।
त्रिशुली रिभर साइड रिसोर्टबाट हो। हामी पहिला अस्ति पनि आएको थियौँ र अब 5 दिन पनि भयो, आज साउन पनि लाग्यो होइन। अब यो बेलामा अब चाहिँ निस्किने बेलाहरू भयो। अब छेउतिर बिचमा जुन फ्लोमा नै बग्ने चाहिँ त अगाडि नै पुगिसकिहाल्यो होइन, तलतिर नै पुग्यो। अब जति निस्केर साइडको एडीतिर अनि यस्तो छिराहरू भएकोतिर अड्किने ठाउँहरू भएकोतिर भएको मान्छेहरू चाहिँ फेला पर्ने चान्सेस एकदमै धेरै हुन्छ।
एक पनि लाग्न पर्यो। सेना गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति।
पनि हेर्न मिल्ने गरी चाहिँ मिलाएको
ए स्थानीयले सूचना दिने संयन्त्र बनाएको छौ नि होइन?
संयन्त्र बनाएको छ। अनिखेर त्यहाँ बोटेहरू जुन त्यो उ गर्ने माछा मार्ने र चाहिँ वरिपरिको चाहिँ क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई पनि अपिल गरेको छ। हजुरहरूले कुनै किसिमको त्यस्तो शङ्कास्पद लास अथवा चाहिँ कुनै केस अब्जेक्टहरू देख्नुभयो भने प्रहरीलाई खबर गर्नु भनेर त्यो किसिमको हामीले त्यो माइकिङ लगायत चाहिँ उ गरेका छौँ। नगरपालिकासँग रिक्वेस्ट गरेर प्रत्येक वडा अध्यक्षज्यूहरूलाई पनि केही इन्फर्मेसन भयो यो विपद सम्बन्धीका अप्ठ्यारोमा परेका, पीडामा परेका र चाहिँ त्यो मान्छेहरूको कुनै केही लास डेड बडीहरू फेला पऱ्यो भने खबर गर्ने भनेर चाहिँ हामीले सार्वजनिक सूचना पनि अपिल गरेका छौँ।
ए ठिक छ।
अब यसभन्दा तल चाहिँ हामीले लास्टलाई फोकस गरेका छौँ हजुर।
ए उता तल चाहिँ गाडी हुँदैन।
योभन्दा तल त्यो स्क्यानर मेसिनहरू युज गरेका छैनौँ। अब 17
यसको उताभन्दा यता बढी गहिरो कि तल? हामी माथि बढी गहिरो होइन, यता बढी कम।
माथि गयो, माथि गयो ए
जति सानो
यता चाहिँ अहिले बगरहरू हुन थाल्यो।
हजुर
यहाँ चाहिँ अब शवहरू भेटियो भने यता बगरतिर जान्छ भन्ने एउटा अनुमान हाम्रो।
बगरतिर
यो अस्ति बिचमा चाहिँ बालुवा उत्खननहरू भएको कारणले गर्दाखेरि यो अलिकति चाहिँ के छ भने त्यहाँ ल्याएर उ गरेर कि भन्ने हिसाबले अनि अलिक बढी चाहिँ हुन्छ सर। त्यो कोस्टल एरिया चाहिँ अलिकति बगर पनि छ र त्यसो भए पनि बढी पाउने चान्सेस पनि छ डेड बडी चाहिँ।
तल चाहिँ यो नारायणी
यसभन्दा तल अब कहाँ हेरिरहेको छौँ हामीले? अब यो अहिले मैले 3 ठाउँ हेरेँ होइन, यो 4 ठाउँ, यो चौथो ठाउँ हेरेँ मैले।
हजुर। अब त भङ्गाले बिचै छ हजुर, त्यहाँ जान सकिँदैन सर। त्यहाँ बिचमा अब तलकै त 7वटा 11वटा भङ्गालोसम्म छ सर।
ए अब हिँडेर हो जस्तै।
यो त्यसरी डिभाइड भएको छ नि, हरेक भङ्गालोमा एक एकवटा राफ्ट हालेको छौँ हामीले त्यहाँ तल चाहिँ।
ए
त्यहाँ गाडी जाँदैन हजुर त्यहाँ। त्यही एउटा भङ्गालोमा गयो एउटा ऱ्याफ्टले आज बिहान त्यो लास पनि त्यसैले फेला पारेको हजुर। आज
दिनभरि नै कति बजेसम्म खोजी चल्छ?
हामी बेलुका 6:30 बजीसम्म गर्छौँ सर, त्यसपछि
6:30।
यो हजुर
रात पर्छ
बिहान कति बजे सुरु गर्नुहुन्छ?
देखिन सर,
बिहान 7:30 बजीबाट।
7:30 बजे, 7:30।
6:30, 6:30देखि हामी जम्मा हुन्छ।
7 बजे निस्किन्छौँ सर, 6:30 बजे।
7 बजीबाट एकदमै चाहिँ
अनि त्यो ऱ्याफ्टमा त्यो हावासावा भर्दाखेरि चाहिँ काम सुरु गर्दा 7:30 हुन्छ।
हस् हुन्छ। अब माथि अब यताबाट अरू अब हेर्ने ठाउँ त अरू कहीँ छैन होला यहाँ त यसमा चाहिँ।
अब गाडी जाँदैन हजुर।
ए
17वटा बोट त नारायणीको पुलभन्दा तल छ सर।
अल टुगेदर कतिजना मान्छेहरू लागिरहेछन् अहिले? हामीले कति लगाएको छौँ?
अहिले नेपाल प्रहरीबाट अहिले हामीले 165 जना प्रहरीहरू सर,
165 तपाईँहरूबाट
हाम्रो 170 छ हजुर। हाम्रो
नेपाली सेना
106।
110जना कुरिन्टारको छ अनि 60जना यहाँबाट छ
ए मान्छेहरू
अनि नेपाली सेना पनि त्यत्तिकै सङ्ख्यामा लागिराख्नु भएको छ।
त्यसरी गरेको छौँ।
सेनाको पनि भइ नै हाल्यो, छँदैछ।
हजुर सर, अनि
यो बोटमा त 2जना नेपाल प्रहरीको पनि बस्नु भएको छ यसमा चाहिँ।
ए यसमा बस्नु भएको छ।
हजुर।
जोइन्ट अपरेसन गरेका छौँ सर, सबैजना मिलेरै गरेका छौँ
हुन्छ हस्। होइन थाहा थियो त्यतिखेर नै हामीले सम्पूर्ण एफर्ट लगाउनु नै भन्ने नै हो, जोडै पनि त्यसैमा थियो। सकेको छ खै अलिकति त्यही इक्विपमेन्टले हामी पछाडि पऱ्यौँ कि भन्ने मेरो एउटा भनौँ न एउटा लेम्यान अजम्सन मात्रै हो मेरो, अरू त्यस्तो केही पनि होइन। तर अब सबै लागिरहनु भएको छ, ठिक छ।
हुन्छ, हस्।
माननीय, आकाशबाट आउनुभयो कि धरतीबाट आउनुभयो?
म गाडीबाट आएँ देखिहाल्नु भने।
प्लेनबाट होइन है?
होइन, प्लेनबाट होइन, म गाडीबाटै आएँ।
एकदम भनौँ न प्लेनमा आइरहेछन्, हिजोसम्म पनि देखिरहेको छु। तपाईँ गाडीमै आउनुभयो, कति बजे हिँड्नु भएको?
म गाडीमा आएँ। म हिँडेँ यस्तै 6:30 बजीतिर, 6, 6:30
घटनास्थललाई निहाल्नु भएन?
हेरेँ मैले घटनास्थल।
त्यहाँको अवस्था हेर्दा
त्यहाँ लागिरहनु भएको छ। अब त्यतिखेर नै हामीले भनौँ न घटना हुने बित्तिकै म गृहमन्त्री नै थिएँ आफै होइन, त्यसले गर्दा निरन्तर हिजो बिहानसम्म नै एउटा कार्यवाहक रहिरहँदा पनि निरन्तरै भनौँ न प्रत्येक घन्टा जस्तो के छ कसो छ भन्ने कुरा गरि नै रहेको थिएँ, निरन्तर भइ नै रहेको थिएँ। अब अहिले फिल्डमा नै फेरि निर्वाचन क्षेत्र पनि पऱ्यो नि आफ्नो, अब त्यो एउटा अथोरिटीमा भएको कुरा भयो गृहमन्त्रीका रूपमा, फेरि आफ्नो निर्वाचन क्षेत्र पनि भएको हुनाले स्थलगत पनि अब त अलि जिम्मेवारी पनि कम भयो मन्त्रालयको। त्यसले गर्दा स्थलगतै जे जस्ता हिजो चाहिँ ब्रिफिङ मैले पाएको थिएँ त्यसमा कस्तो भएको रहेछ भन्ने मलाई अब समयले पनि अलिकति भनौँ न ठ्याक्कै यो जिम्मेवारी सुम्पिएर जिम्मेवारी परिवर्तन भएर आउने बेला पनि र यहाँ आउने यसै पनि सधैँ थियो। हेर्दाखेरि आफ्नो मेहनत गरिरहनु भएको छ, सबैले लागिरहनु भएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरीले काम गरिरहेकै देखेको छु मैले। अब नेपाली सेनाले पनि झन् आफ्नै ढङ्गले गरि नै रहेको छ। सम्पूर्ण एफर्ट लागेको छ, सकेसम्म कोसिस भइ नै रहेको छ। 12-15 जनाको त अहिले चाहिँ सब पनि भेटिएको कुरा छ। आशा गरौँ अझ बढी यसमा सक्रियता लाग्छ। हामीलाई धेरै कुरा भनौँ न अब अहिले डेड बडी खोज्ने कामहरू भइरहेको छ, त्यसमा अझ द्रुत गतिमा मौसमले साथ दिँदाखेरि जस धेरैजना लागिरहनु भएको छ भन्ने मैले पाएँ।
आज घटना घटेको पाँचौँ दिन भएको छ। त्यसरी घटना घटेको दिन तपाईँलाई धेरै जनताहरूले सम्झेका थिए, केही हुटुटी बोकेका एउटा युवा नेतृत्व गएका छन्, गृहमन्त्री किन गएनन् भन्ने कुरा छ। आज आउनु भएको छ, स्टन्टबाजी भन्ला नि त फेरि
त्यतिखेर आएको भए बरु स्ट्यान्डबाजी भन्नुहुन्थ्यो होला, आज होइन। म त अथोरिटीमा बसेको मान्छे त त्यहाँ त आफ्नो संयन्त्रहरूलाई निर्देशन दिन सकिन्छ, के भयो भन्न सकिन्छ। त्यो त अथोराइज्ड मान्छेले त्यो अथोरिटीको सदुपयोग गर्ने हो। अब अहिले म अथोरिटीभन्दा बाहिर छु, यहाँ चाहिँ त्यसभन्दा बाहिर गएर जनप्रतिनिधिको रूपमा हेर्ने हो। त्यतिखेर म पुग्नु अथवा अहिले म आउनु भन्दा पनि त्यतिखेर त मैले आफ्ना संयन्त्रहरूलाई निर्देशन दिने, ती संयन्त्रहरूले काम गरेको छ कि छैन त्यसको हेर्ने, त्यही भूमिका गर्ने हो। जतिखेर जुन भूमिका छ,
आरोप पनि लागेका छन् तपाईँहरूलाई चाहिँ, जसरी गृहमन्त्री हुनुहुन्थ्यो तपाईँहरूको चाहिँ निगरानी भएन अथवा तपाईँहरूले चाहिँ समयमा यहाँ चाहिँ उद्धार नगरेको भन्ने आरोप पनि छ यति बेला।
यत्रो दुःख गरेको सशस्त्र प्रहरी बल यसरी आफ्नो ज्यानको माया मारेर काम गरिरहेको नेपाल प्रहरीलाई त्यस्तो आरोप लगाउँदा न्यायपूर्ण हुन्छ होला र? जसले खबर पाएको तुरुन्तै चाहिँ ज्यानको बाजी लगाएर सीमित स्रोत साधनका बीच पनि आफ्नो ज्यानलाई नै जोखिममा राखेर सयौँको सङ्ख्यामा आएर काम गरिरहनु भएको त्यस्तो चाहिँ नि सुरक्षा निकायलाई गरेन भन्ने भन्दा अलिकति अन्यायपूर्ण हुन्छ होला कि। पूर्ण रूपमा जानकारी हुने बित्तिकै आफ्नो काम उहाँहरूले गरिरहनु भएको हो। यो एउटा प्राविधिक कुरा हो, यो कुनै मन्त्रीले गर्ने नेताले गर्ने कुरा होइन। हामीले त मन्त्रीका रूपमा संयन्त्रहरूले काम गर्यो कि गरेन भन्ने कुराको एउटा एकदमै त्यसलाई चुस्त ढङ्गले हेर्ने र जनप्रतिनिधिका रूपमा ती चिजहरू ठिक भएका छन् कि छैनन्, के रहेछ कसो रहेछ, काम गरिरहेका साथीहरूको मनोबल बढाउने, काहीँ कति कमजोरी रहेछ भने अब अहिले त गृहमन्त्री अर्को हुनुहुन्छ, उहाँलाई आफूले थाहा पाएका कुराहरू भनिदिएर समन्वयमा सहयोग गरिदिने हाम्रो भूमिका जिम्मेवार राजनीतिज्ञको रूपमा मेरो विचारमा यिनै भूमिकाहरू हुन्छ।
यति बेला केही गुनासो आएको छ, जसरी बेपत्ता भएका नागरिकहरूको आफन्तजनहरू जब यहाँ हुनुहुन्छ, यति बेला भरतपुरमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सरकारले स्थानीय निकाय अथवा केन्द्र सरकारले चाहिँ मध्यनजर नगरेको, उहाँहरूलाई खाने बस्ने व्यवस्था पनि नदिएको भन्ने खालको गुनासोहरू छ। अहिले चाहिँ उहाँहरू व्यावसायिक सङ्घ संस्थासँग बसिरहनु भएको छ भन्ने कुराहरू छ। यसलाई के छ तपाईँहरूको अगाडिको प्रक्रियाहरू?
मेरो विचारमा त्यतिखेर एउटा अन्यलको वातावरण थियो, त्यतिखेरको प्राथमिकता खोज उद्धार नै थियो। त्यस बिचमा पनि उहाँहरूले अप्ठ्यारो परेको, समस्या परेको छ भने सबैलाई हेरिदिनुहोस् भनेर हामीले स्पष्ट रूपमा सबै निकायहरूलाई भनेकै हौँ। मेरो विचारमा सबैको समन्वयले कहाँ बस्ने भन्ने कुरा त्यो समन्वयमै भएको भन्ने मेरो बुझाइ छ। उहाँ अलपत्र पर्नुभएको, उहाँलाई खाने बस्ने ठाउँै नभएको भन्ने मेरो बुझाइ त होइन, तर पनि त्यस्तो भएको रहेछ, कुनै त्यस्तो कमी कमजोरी भएको रहेछ भने बुझ्ने कुरा त स्वाभाविक रूपमा भयो। तर त्यतिखेरको प्राथमिकता नै अर्कै थियो, त्यो बस्ने खाने भन्दा पनि खोजी गर्ने, कोही जीवित पठाउन सकिन्छ कि भन्ने त्यो प्राथमिकता नै अर्कै थियो। त्यो आजको सुविधा बोकेर हिजोको जटिलताको मूल्याङ्कन गऱ्यो भने त्यो न्यायपूर्ण हुँदैन। त्यस कारणले समन्वय गरेरै सबै निकायहरूको समन्वय गरेर ल हामी व्यवस्था गर्छौँ भनिसकेपछि त्यो समन्वयकारी भूमिकामा स्थानीयदेखि लिएर प्रदेशदेखि लिएर केन्द्र सरकारका साथीहरू सहभागी नै हुनुहुन्छ। सबैजना यहीँ छौँ, ग्राउन्डमै छौँ, सबैको सल्लाहमा भएको चिज हो यो। यसमा त्यस्तो केही छैन। खालि अब कमजोरीहरू खोज्न त सकिन्छ, किनभने कयौँ कमजोरीहरू छन् होइन। तिनै कमजोरीहरूको बिचमा यो कार्यमा पनि केही नचाहँदा नसक्दा नसक्दै कमजोरीहरू भएनन् होला, म भन्न सक्दिनँ, तर सबैजनाले मेहनत गर्नुभएको मैले देखेको छु। हेरौँ, अझै पनि काम गरेर बाँकी छ, यसलाई सम्पन्न गरौँ।
घटनास्थलबाट चाहिँ निकै तल आइयो, आउनुभयो तपाईँहरू। अब राज्यले गर्नुपर्ने के जस्तो छ अहिले? अझै पनि अब भर्खरै 14-15वटा मात्रै चाहिँ सब भेटिएको छ। के गरिदिए हुन्थ्यो तपाईँहरूको के छ? अब तपाईँ आफै हुनुहुन्छ, सरकारमा हुँदा तपाईँका विरोध गर्थे, अब तपाईँ बाहिर हुनुहुन्छ, अब के छ तपाईँहरूको योजना?
अब हामीले गर्ने भनेको जिम्मेवार ढङ्गले प्राविधिक रूपमा गर्न सक्ने साथीहरूलाई कसरी सहयोग पुर्याउन सकिन्छ, समन्वयकारी भूमिका निर्वाह गरेर आवाज बुलन्द गरेर भोलि सदनमा पनि कुराहरू उठ्लान्, के कस्तो रहेछ आफूले पनि देख्ने हेर्ने निर्देशन मात्रको कुरा रहेन। त्यस कारणले हाम्रो भूमिका एउटा जिम्मेवार राजनीतिज्ञको रूपमा त्यो नै रहिरहन्छ। बाँकी प्राविधिक कुराहरू हो, स्रोत साधन सम्पन्न हुने कुरामा हाम्रा आफ्नै किसिमका जटिलताहरू छन्, त्यसलाई मध्यनजर राख्दै मलाई लाग्छ सुरक्षा निकायहरूले आफ्नो सक्दो प्रयास गरिरहनु भएको छ। त्यसलाई थप्ने, त्यसलाई अझ बढी अन्तर्राष्ट्रिय जगतमा पनि जति पनि देशहरू छन्, छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरू छन्, मित्र राष्ट्रहरूसँग चाहिँ अलिकति प्रविधिका कुरामा सहकार्य गरेर त्यसलाई छिटो त्यस्ता प्रविधिहरू ल्याएर गर्न सकिने कुराहरूमा त्यसलाई थप प्रभावकारी बनाउने कुरामा हाम्रो भनौँ न एउटा भूमिका अथवा हाम्रो सल्लाह दिने भूमिका, त्यस्तो भूमिका अहिले मेरो भनौँ, मलाई सोध्नुहुन्छ भने मेरो त्यो भूमिका रहन्छ। हिजोको दिनमा राज्यमा भएका सम्पूर्ण शक्तिको यथाशीघ्र परिचालनमा हामीले कहीँ कतै कुनै कसर बाँकी राखेका होइनौँ, गरेका पनि हौँ। अहिले पनि निरन्तरता त्यो जारी नै छ, किनभने यो त निरन्तरता हो नि त, सरकार भनेको त एउटा निरन्तरता पनि हो, मान्छे आउने जानेको कुरा होइन। त्यसले गर्दा हाम्रो भूमिका यिनै कुराहरू बिचमा हाम्रो भूमिका रहन्छ। म एउटा जिम्मेवार ढङ्गले यसलाई जे जस्तो समन्वयको हिसाबले र यहाँको जनप्रतिनिधिको हिसाबले जहाँ मेरो भूमिका रहन्छ त्यो भूमिकामा म तयार नै छु।
चितवनवासी मात्रै नभएर देशैभरिका जनता यति बेला निराश छन् तपाईँदेखि। तपाईँलाई धेरै आशा गरेका थिए, तपाईँ एउटा आशाको दियो भनेर चाहिँ जनताले विश्वास गर्थे। अब यति बेला उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
अब देशका तमाम व्यथिति एउटा पार्टीले, एउटा दुईवटा नेताले 4-5 महिनामै सबै सल्भ गरिदियोस् भन्ने अपेक्षा आम जनताले राखेकै हुन्। त्यो अपेक्षा ठुलो थियो कि हामीले गरेको प्रयास सानो थियो, त्यसको मूल्याङ्कन त आज गरेर हुँदैन, भोलि हुन्छ होला, देखिन्छ नि त। अब भर्खरै नयाँ सरकार बनेको छ, हेर्दै पनि जाउँला, त्यसलाई अहिले भन्ने कुरा केही पनि छैन, मेरो यसमा केही प्रतिक्रिया छैन। नेपाली जनताले जे भन्छन् त्यसलाई शिरोधार्य गर्ने, गलत भनेको रहेछन् भने सब सच्चिएर अगाडि बढ्ने, स्याबासी भनेको रहेछन् भने हौसला प्राप्त गरेर अगाडि बढ्ने नै हाम्रो विकल्प हो। त्यस कारणले शिरोधार्य छ नेपाली जनताले जे भने त्यसमा। हस्, धन्यवाद।